बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने, हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
नमस्कार दर्शकबिन, यो जयहोस टेलिभिजन हो। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरूको बारेमा जानकारी गराउँछौँ। हाम्रो कार्यक्रम जयहोस टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। जयहोस टेलिभिजनको आजको विशेष धार्मिक र सामाजिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यहाँहरूलाई टेलिभिजन कार्यालयमा सम्पन्न भएको एक भव्य कार्यक्रमको बारेमा जानकारी गराउनेछौँ। पौषे औँसीको पावन अवसरमा जयहोस टेलिभिजनमा विभिन्न धार्मिक कार्यक्रम अर्थात् भव्य पितृपूजा सम्पन्न भएको छ। पौषे औँसी अर्थात् पितृ सम्झनाको दिन पूर्वजप्रति श्रद्धा, सम्मान र कृतज्ञता व्यक्त गर्दै जयहोस टेलिभिजनले विशेष धार्मिक कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। यस विशेष कार्यक्रममा गुरुद्वारा पितृपूजा, पितृपाठ, भागवत पाठ तथा रुद्रीपाठ विधिपूर्वक सम्पन्न गरियो। पितृको आत्मा शान्तिको कामना गर्ने यो पवित्र दिनमा मन्दिर परिसर बिहानैदेखि श्रद्धालु भक्तजनहरूले भरिभराउ भएको थियो। विभिन्न जिल्लाबाट आएका भक्तजन भजन, कीर्तन तथा हरिनाम सङ्कीर्तनमा तल्लीन हुँदै भक्तिभावका साथ कार्यक्रममा सहभागी भएका थिए।
काली थानी देवको नाम लेखे छातीमा बोहरा दाजुभाइ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिण।
मन्दिर परिसर हरिबोल र जय पितृदेवको ध्वनिले गुन्जायमान बनेको थियो। हाम्रो कार्यक्रमको मूल उद्देश्य भनेको पितृप्रति श्रद्धा अर्पण र आत्मिक शान्तिको कामना नै हो। गुरुद्वारा सम्पूर्ण भक्तजनहरूको पितृको नाममा सामूहिक रूपमा विशेष पूजापाठ सम्पन्न गरियो। भागवत पाठ तथा विधिपूर्वक पितृ शान्ति कर्म गरिरहँदा भक्तजनहरू निकै भावुक हुँदै आफ्ना पितृहरूलाई सम्झिँदै नतमस्तक देखिन्थे। पूजापाठ पश्चात गुरुदेवको विशेष आशीर्वादसहित भक्तजनहरूलाई एक महिनासम्म पुग्ने निशुल्क आयुर्वेदिक औषधि पनि प्रदान गरिएको थियो। हड्डी खिएको, नसा च्यापिएको, शरीर दुख्ने, जोर्नी समस्या लगायतका विभिन्न रोगका लागि उपयोगी औषधि तथा घरमा धूपबत्ती बाल्न सहयोग पुग्ने जडीबुटी समेत वितरण गरिएको थियो। यसै अवसरमा गुरुको अगुवाईमा पितृको नाममा 36,000 दीप प्रज्वलन गरी बगाउने विशेष कर्म पनि सम्पन्न गरियो। दीपको उज्यालोले मन्दिर परिसर झनै दिव्य र पवित्र बनेको थियो। भक्तजनहरू आफ्ना पितृको सम्झनामा भावुक हुँदै आँखाभरि आँसु बनाएर निन्याउरो देखिन्थे। यसले वातावरणलाई अझ मार्मिक बनाएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका समाजसेवी, धर्मप्रेमी तथा विशिष्ट व्यक्तित्वहरूलाई विशेष सम्मान पनि प्रदान गरिएको थियो। गुरुले पितृको सम्मान गर्नु नै सबैभन्दा ठूलो धर्म भएको उल्लेख गर्दै सबै श्रद्धा र सद्भावको मार्ग अवलम्बन गर्न पनि सबैलाई आग्रह गर्नुभयो। कार्यक्रमको अन्त्यमा सामूहिक आरती, भजन कीर्तन तथा प्रसाद ग्रहणसँगै कार्यक्रम भव्य र सफल रूपमा सम्पन्न भयो। सहभागी भक्तजनहरूले यस कार्यक्रमले मनमा धेरै शान्ति पाएको र पितृप्रति आफ्नो कर्तव्य पूरा भएको अनुभूति गरेको समेत जनाएका थिए। जयहोस टेलिभिजनले यस्ता धार्मिक, सांस्कृतिक तथा सेवामूलक कार्यक्रमहरू निरन्तर प्रसारण गर्दै आएको छ। आगामी दिनहरूमा पनि भक्तजनको आस्था र हितलाई केन्द्रमा राखेर यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइरहने टेलिभिजनले प्रतिबद्धता पनि जनाएको छ। सम्पर्क 98 51 41 77 36, 01 4371447। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू भने हेर्दै गर्नुहोला जयहोस टेलिभिजन। हवस् त, नमस्कार।